कसको दिमागले भ्याउँछ र त्यो फ्रिज मुनि बच्चा मारेर त्यस्तो नराम्रो काम गरेर जबरजस्ती गर्ने गरेर त्यसलाई बन्धक बनाएर शरीर बन्धक बनाएर मारेर त्यसलाई फ्रिज मुनि राखेर माथिबाट आइसक्रिम सजाइदिएको थियो, माथिबाट डिउ सजाइदिएको थियो, माथिबाट दही सजाइदिएको थियो, अनि मजाले सटर उघारेर पसल चलाइरहेछ। ए सायद यसले यहाँ मेरो नानी गयो क्या, तर मेरो नानी जस्तो अरू नानी नजाओस्, मैले नेपाल सरकारसँग यति माग राख्न चाहेँ। न्यायको क्रममा जाँदाखेरि मान्छेले आम मान्छेलाई ठोक्छ भने त्यो के अरे अपराधीलाई बरु ठोके हुँदैन, त्यो पुलिसलाई त बरु देशले पुरै चाबासी दिन्छ नि, त्यस्ता अपराधीलाई बाँच्ने हकै छैन नि। आइतबारदेखि लिएर 30 घन्टा पछाडि मध्यराति, सोमबार मध्यराति भनौँ न मङ्गलबार भइसकेको थियो, अनि मध्यराति 1 बजे, सोमबार मध्यराति 1 बजे पुलिसको कल आयो, यस्तो यस्तो भयो, हजुरको नानी भेट्यो। म त कति खुसी भएँ, कति रमाएँ होइन, तर दुःखको कुरो छ भनेपछि मेरो भनौँ न के अरे उसबाटै खसालियो होइन, जिउ नै खसालियो। अनि त्यहाँ पछाडि यस्तो यस्तो भयो, तपाईँको छोरीलाई हामी बचाउन सकेन भनेपछि हाम्रो त्यो बेला मनमा के भयो होला सायद होइन। अनि त्यहाँ मेरो नानी गयो क्या, तर मेरो नानी जस्तो अरू नानी नजाओस्, मैले नेपाल सरकारसँग यति माग राख्न चाहेँ। 11 बजे राति मसुरोको बोरामा, मसुरोको दालको बोरामा बच्चा हालेर अनि त्यहाँ लगेर राखेर अनि भागेछ यिनीहरू। अनि त्यहाँदेखि पुलिसलाई शङ्का भएर अनि फेरि गएर अनि लखाटेर तिनीहरूलाई पक्रेछ अनि लिएर आएछ। अनि त्यही अपराधीले यस्तो यस्तो भनेर उसले आफै स्वीकार्यो। अनि त्यहाँ पछाडि त्यसलाई पुलिस चौकीमा लग्यो।
दर्शकवृन्द नमस्कार। बिरगोर्खाली परिवार अहिले बर्दिवासको यो चर्चित घटना गुलाबो खातुनको यो 6 वर्षे 5 वर्षे बालिका गुलाबो खातुनको बलात्कारपछि एउटा अपराधीले हत्या गरेर 2 दिनसम्म मलाई लाग्छ फ्रिजमा राखेर त्यसपछि वरपर यतै कतै फालेर हत्या गरिसकेपछि धेरै ठुलो यहाँ आन्दोलन भयो। त्यसको आन्दोलनको दौरान चाहिँ एकजना यहाँका समाजमा जगाउने व्यक्तित्व चाहिँ अर्को एकजना व्यक्ति पनि गोली लागेर मृत्युवरण गर्नु परेको थियो। गुलाबो खातुनको पिताजी हुनुहुन्छ, बुवा हुनुहुन्छ, कस्तो युवा हुनुहुँदो रहेछ र तत्कालीन अवस्थामा आन्दोलन पश्चात चाहिँ बसेको कमिटी र प्रशासन प्रदेश सरकारहरूले जुन किसिमको एउटा आश्वासन उहाँहरूलाई देखाइएको थियो के अरे यो मिलोमतोको कुरालाई लिएर, त्यसमा चाहिँ के छ त, कतिको खरो ओर्लेको छ, त्यो न्याय दिलाउने व्यक्तिहरू जसले प्रतिबद्धता जाहेर गर्नुभएको थियो उहाँहरूले त्यो न्यायको लागि कतिको लडिराख्नु भएको छ वा अपराधीलाई के के भएको छ, गुलाबो खातुनको पिताजी बुवालाई चाहिँ के छ त, उहाँ खुसी हुनुहुन्छ, उहाँको छोरीलाई अपराध गर्ने अपराधीले के सजाय पाए त, यावत कुराहरू र उहाँमा परेको चोटका कुराहरू जस्ताको तस्तै तपाईँहरूमाझ हामी ल्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम त के भएको थियो त्यो बेलामा पहिलो घटना? तपाईँको छोरी चाहिँ कति कति हराउनु भयो?
हजुर, मेरो छोरी 2077 हजुरको आइतबार दिन थियो, मङ्सिर 7 गते।
हजुर हजुर
जस्तो नानी 2:30-3 बजेको करिबमा यहीँ नजिकै मेरो घर र फुपूको घर नजिकै छ क्या, अनि फुपू दिदीको घर नानी र नानीको मम्मी पनि होइन, अनि सानो छोरा पनि थियो काखमा, उनीहरू गएको।
हजुर
अनि उहाँ गएपछि अब बच्चा हो, अब सानो नानीलाई चाहिँ आमा चाहिँले दुध खुवाउनु थाल्यो। अनि अर्को यो छोरी गुलाबशाह खातुन 5 वर्ष 9 महिनाको थियो, ऊ चाहिँ यसो अब बाहिर भनौँ न होइन, अब केटाकेटी न हो, बाहिर खेलिरहेको थियो। खेल्दा ओल्दा अब उसको मनमा के भयो होइन, अब उपरवाला अब जे भनौँ न होइन, उसको गोजीमा सायद अब घरबाट जाँदाखेरि, मेरो घरबाट निस्केर फुपू घर जाँदाखेरि सायद त्यही 150 मिटरको डिस्टेन्स होला र त्यही 150 मिटरको बिचमा 75 मिटर डिस्टेन्समा त्यो अपराधीको घर पनि छ क्या।
हजुर
अनि त्यो अपराधीको घरमै किराना पसल थियो क्या। अनि नानी यताबाट जाँदाखेरि सायद उसको गोजीमा पैसा थियो होला, अब मम्मीसँगै थियो होला, जान्छु भने मम्मीले कराउँछु होला भनेर सायद मम्मीको अगाडि जान पाएन।
चक्लेटहरू केही खान मन लाग्यो, त्यहाँ जानुभयो होला सायद।
हो हो हजुर हजुर। अनि पछि त्यहाँ फुपू दिदी घर पुगिसके पछाडि अनि उता मम्मीजीले दुध खुवाउनु थाल्यो। अनि त्यहाँ पछाडि यो नानी चाहिँ निस्केर चक्लेट किन्नै आएको, चक्लेट किन्न आएको। अनि त्यहाँ पछाडि त्यो अपराधीले त्यस्तो समातेर के ललाइ फकाइ, अब बच्चा न हो, अब लालचले भित्र लग्यो, त्यस्तो नराम्रो गर्यो। अनि गरेर मारेर त्यहाँ पछाडि त्यसले फ्रिजमा राखिदियो। हामीले त्यो आइतबारदेखि सोमबारसम्म पुरै दिन खोज्यो,
ए कति दिन आइतबारबाट सोमबार, आइतबार सोमबार खोज्नुभयो?
आइतबार पुरै खोजेँ,
त्यतिखेरसम्म को कहाँ के छ पत्ता लागेको छैन।
एकदम घर खनतलासी धेरै गर्यो, पुलिसलाई पनि खबर गर्यो, रिपोर्ट पनि दियो, सबै गर्यो। त्यहाँ पछाडि पनि पुलिसलाई पनि दुई चारजनालाई बोलाएर लिएर आयो, सबै हामी खोज्छौँ।
तत्कालीन अवस्थासम्म अपराधी पसलमा सामान बेचिरहेछ खुलेआम।
मजाले बेचिरहेछ, त्यसको बाबामा पनि सेउ काटेर खुवाइरहेछ। जब त्यो अपराधीलाई हामीले भने है मेरो छोरीलाई देख्यो बाबु यता भनेर सोद्धाखेरि हामीले बाबु नै भनेको, त्यो हामीलाई थाहा थिएन नि त, यसैले मारेको भनेर अथवा यस्तो उता उति हामीलाई शङ्का लाग्यो, यहीँ आएको हो, हामी मेरो छोरी यहीँ आएको हो, कहाँ गयो खोज्न दे भनेर हामी गएको। त्यसको सिसिटिभीहरू सब त्यसले फुटाइसकेको थियो, तैपनि हामीले शङ्का गऱ्यो, झन् बढी शङ्का भयो, सबै घर खन तलासी गऱ्यो, बच्चा भेटेन, त्यसलाई केही गर्ने हो, अब बच्चै नभेटेपछि त के गर्नु। हामी सानोमा भनौँ न कसको दिमागले भ्याउँछ र त्यो फ्रिज मुनि बच्चा मारेर त्यस्तो नराम्रो काम गरेर जबरजस्ती गर्ने गरेर त्यसलाई बन्धक बनाएर, शरीर बन्धक बनाएर मारेर त्यसलाई फ्रिज मुनि राखेर माथिबाट आइसक्रिम सजाइदिएको थियो, माथिबाट डिउ सजाइदिएको थियो, माथिबाट दही सजाइदिएको थियो, अनि मजाले सटर उघारेर पसल चलाइरहेछ। ए सायद यसले यहाँ आएन होला भन्ने पनि भयो। हामी फेरि खोज्न थालेँ, पुलिससँग सबैतिर खोजेँ होइन, तर त्यही अपराधीले नानीलाई समातेको रहेछ। मध्यराति आइतबारदेखि लिएर 30 घन्टा पछाडि मध्यराति, सोमबार मध्यराति भनौँ न मङ्गलबार भइसकेको थियो, अनि मध्यराति 1 बजे, सोमबार मध्यराति 1 बजे पुलिसको कल आयो, यस्तो यस्तो भयो, हजुरको नानी भेट्यो। म त कति खुसी भएँ, कति रमाएँ होइन, तर दुःखको कुरो छ भनेपछि मेरो भनौँ न के अरे उसबाटै खसालियो होइन, जिउ नै खसालियो। अनि त्यहाँ पछाडि यस्तो यस्तो भयो, तपाईँको छोरीलाई हामी बचाउन सकेन भनेपछि हाम्रो त्यो बेला मनमा के भयो होला सायद होइन। अनि त्यहाँ पछाडि हामीले धेरै नै अब त्यस्तै त हो नि, अब नानी अब जिउँदो नमरेको भयो भने अब हतार हतारमा हामी घरबाट निस्क्यौँ। अनि निस्केपछि पुलिस आएपछि होइन, अब पुलिसले ओ हजुरको नानी ऊ त्यहीँ छ होइन, तपाईँ जान पाउँदैन त्यहाँ भन्यो है। त्यहाँ पछाडि अब जान पाउँदैन, ठिकै छ। अब मैले आफ्नो साथीहरू सबै आफ्नो घर यही घर जब त्यसको अपराधीको घरबाट पछाडिको ढोकाबाट पनि घर रहेछ, चेन गेट रहेछ, त्यहाँबाट निकालेर मेरै घरबाट 20 मिटर र 10 मिटरको बिचमा एउटा घर र पछाडि एउटा झाडी भनौँ न एउटा यसरी अब यस्तै बेला पानी सानी परे पछाडि घाँस उम्रिहाल्छ नि, जङ्गल भइहाल्छ नि, त्यही जङ्गल घारीमा राखेको थियो त्यसले।
कहाँ राखेको रहेछ? तपाईँहरूले पहिले खोज्नु जुन बेला प्रहरीले तपाईँहरूलाई खबर गर्यो त्योभन्दा अगाडि त्यो झाडीतिर खोज्न जानुभएको थियो?
हजुर धेरै नै खोज्यो अनि थिएन बच्चा।
त्यतिखेर चाहिँ थिएन।
अनि त्यसले चाहिँ पछि मध्यराति 11 बजे राति मसुरोको बोरामा, मसुरोको दालको बोरामा बच्चा हालेर अनि त्यहाँ लगेर राखेर अनि भागेछ यिनीहरू। अनि त्यहाँदेखि पुलिसलाई शङ्का भएर अनि फेरि गएर अनि लखाटेर तिनीहरूलाई पक्रेछ अनि लिएर आएछ। अनि त्यही अपराधीले यस्तो यस्तो भनेर उसले आफै स्वीकार्यो। अनि त्यहाँ पछाडि त्यसलाई पुलिस चौकीमा लग्यो। हो त्यही क्रममा होइन अब त्यत्रो हामीले पुलिसलाई पटक पटक भनेको, हेर्नु डिएसपी सर होइन, एउटा नानीको सवाल छ होइन, यहीँ थोडा नजिकै छ होइन, जब कि आइतबार जम्मा 4 घन्टा भएको थियो, 2 देखि लिएर 6 बजे थियो, जम्मा 4 घन्टाको ग्यापमा मैले त्यो डिएसपी सरलाई भनेको थियो कि अहिले चितवन हुनुहुन्छ उहाँ डिएसपी सर होइन, 2077 सालको मङ्सिरको बेला जो यहाँ हुनुहुन्थ्यो डिएसपी, अहिले नाम म बिर्सेछु, उहाँकै कार्यकालमा यस्तो घटना घटेको। त्यो डिएसपी सरलाई मैले यहाँसम्म भने, हेर्नु हजुरको छोरी र मेरो छोरी एउटै हो, तपाईँ यसरी लापरवाही नगरिदिनु, कुकुर बोलाइदिनु, मेरो छोरी धेरै टाढा गएको छैन, मेरो मनले भनिरह। यहीँ कपडा फुकालेको कपडा पनि थियो कि त्यहाँ, उसमा त्यो बार हुँदैन, बारमाथि राखेको थियो कम्पाउन्डमाथि। अनि त्यो कुकुरले सुँगेर एकैछिनमा मेरो छोरी पत्ता लगाउँछ, सायद मेरो छोरी त्यो बेलासम्म जिउँदै थियो, 2-3 घन्टा मात्रै भएको थियो। अनि पुलिसले त्यो डिएसपी सरले भन्नु, है जान तै तै जा तै वन सशस्त्रलाई लिएर आउनलाई अथवा जसलाई भन लिएर, मैले भनेको तपाईँ सक्दैन भन्नु न, म जहाँ जानु पऱ्यो नि म जान्छु। ए भाइ नआत्तिनु, तपाईँको छोरी भेटे भएन भनेर यसरी गर्दा गर्दा उहाँ आफ्नो पोच बढाउनको लागि मेरो छोरी मैले आफ्नो गुमाउनु परेको छ।
अनुसन्धान ढिलासुस्ती भएर भयो।
धेरै ढिलासुस्ती भयो पुलिसको, यसमा धेरै नै ढिलासुस्ती भयो। अनि पुलिस ढिलासुस्ती गरे, अब यता भने उता खोजायो, बच्चा कहाँ छ कहाँ छ, पुलिसले कुकुर बोलाइदियो भने त मेरो छोरी मर्ने नै थिएन नि। कुकुरले त के यहीँ जब कि थोडा कति छ र यहाँबाट हेलिकप्टरमा हद्दे भनेको 10 मिनट लाग्छ, आधी घन्टै लाग्ला, धेरै त लाग्दैन थियो। के सेनासँग हेलिकप्टर छैन र? हाम्रो यो नेपाल सरकारसँग हेलिकप्टर छैन र?
तपाईँको माग चाहिँ अब त्यो कपडाबाट सुँगेर पत्ता लगाउने कुकुर ल्याइदियो भने छोरी पत्ता लाग्छ भन्यो, त्यो सम्भव भएन, गरेन उनीहरूले।
हजुर हजुर भएन। नेपाल सरकारबाट भनौँ कि नेपाल प्रहरीबाट भनौँ, गरिदिएनन्, यति सहयोग गरिदिएन नेपाल प्रहरीले।
अनि त्यो जब तपाईँलाई प्रहरीले बोलाउनु भयो अनि छोरीको त्यहाँ लास थियो, तपाईँले देख्नु पाउनुभयो त्यो?
हजुर लास्ट थियो, देखेँ मैले।
ती देखाए।
हजुर त्यहीँ देखायो, पछि देखायो, जस्तो 1 घन्टा पछाडि बिजाइसकेपछि उनीहरू आफ्नो उहरू के के गर्दो रहेछ।
अनि त्यति तत्कालीन अवस्थामा तपाईँलाई के गरौँ के गरौँ वा के कस्तो खालको परिवार म?
अब हामी सबै खसिहाल्यो नि, सबै बेहोस भयो, कोही कता के भयो। अब पीडा पीडा धेरै पीडा बढ्दै गयो, पीडा बढ्दै गयो। त्यही क्रममा अब दिउँसो उज्यालो भयो, 4 बजे पछाडि त उज्यालो भइहाल्छ नि, मध्यराति थियो, 1 बजे रातिदेखि नै। अनि त्यहाँ पछाडि अब मेरो छोरीले न्याय पाउनुपर्छ, यस्ता अपराधीलाई छोड्नु हुँदैन पुलिस सरहरूलाई भनेर यस्ता अपराधीहरूलाई रोडमा ल्याएर सबैजनाले ढुङ्गाले जेले हुन्छ हानेर भयो भने यसलाई मार्नुपर्छ, अथवा पुलिसमा गइसकेपछि यसलाई कानुनी प्रक्रिया गरेर पनि यस्तालाई फाँसी दिनुपर्छ। हाल हाम्रो सरकारमा फाँसी नभएको कारणले पनि हामीले यो पनि भन्यो, यसलाई सास रहन्जेलसम्म कैद गर्नुपर्ने। यो 2 वर्ष भइसक्यो, अहिलेसम्म न अदालतले फैसला गर्छ न हामीले न्याय पाएको छ, कहाँ जानु
ए अदालतले फैसला गरेर उसलाई अपराधी साबित गरेको छैन।
छैन, अहिलेसम्म फैसलै भएको छैन।
अनि तत्कालीन अनुसन्धानले वा तपाईँको पोस्टमार्टमले अनि अपराधीले स्वीकार गरिसकेको छ कि मैले गरेको भनेर,
हजुर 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 पोजिटिभै रिपोर्ट चाहिँ पोजिटिभै आएको छ। जनकपुर अञ्चल हस्पिटलमा भएको हो, यो के अरे भनौँ न पोस्टमार्टम हो त्यो हो उसले
अनि त्यो अपराधीले स्वीकारेको पनि हो मैले बलात्कार गरेर मारेको भनेर, त्यही पनि उसलाई अपराधी प्रमाणित गरेको छैन अदालतले।
अहिलेसम्म भनौँ न जब अदालतले फैसलै गरिसक्यो भने त खोइ प्रमाणित भएको त
एउटा अपराधीलाई मैले अपराध गरेको भनेर स्वीकार्दाखेरि पनि अदालतले सजाय दिनलाई चाहिँ 2 वर्ष लगभग 2 वर्ष लाउन लाग्यो।
2 वर्ष भइसक्यो, 2 वर्ष लगाइसक्यो, तर पनि भएको छैन। भइदियो भए त चित्त बुझ्थ्यो नि, न राति निन्द्रा आउँछ न दिउँसो निन्द्रा आउँछ, के अरे दिउँसो राम्रो चैनले बस्न पाउँछु, काम गर्ने मान्छे हो, कति पीडा भइरहेछ, म जस्तो कति हजारौँ चेलीबेटी अझै छन्। मेरो नानी गयो क्या, तर मेरो नानी जस्तो अरू नानी नजाओस्, मैले नेपाल सरकारसँग यति माग राख्न चाहेँ। र हजुर
त जो अपराधी हो उसलाई छिटोभन्दा छिटो फैसला गरेर अपराधी साबित गरेर चाहिँ जन्मकैदको सजाय होस् तपाईँको माग, त्यो भइसकेको छैन।
हजुर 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 छैन छैन, भइसकेको छैन। र त्यही अपराधी हेर्नु है, हाम्रो एउटा यतै काठमाडौँको कहाँको न्यायाधीश सर हाम्रो त्यो लकडाउनको बेला त्यही अपराधी एउटा मान्छे मारेर यहीँ गौशालामा अनि जेल गएको थियो। अनि त्यो अपराधीलाई 1 लाखको धरौतीमा राखेर मान्छे मारेर गएको अपराधीलाई 1 लाख धरौती राखेर अनि न्यायाधीश सरले छोड्नु भएको। अनि जब मान्छेलाई 1 लाख धरौती राखेर मार्न पाउँछ भने जो पनि मार्न चाहन्छ नि त, अनि त्यसको मनोबल बढ्यो। हुन त हाम्रो यो त्यही अपराधी,
त्यही मान्छे
एक वर्ष अगाडि, त्योभन्दा अगाडि
एक वर्ष अगाडि मान्छे मारेर गएको,
त्यही अपराधी 1 वर्ष अगाडि पनि होइन हौ, 5-6 महिना अगाडि जम्मा त्यो लकडाउनको बेला
6-7 महिना अगाडि
उसले मान्छे नै मारेको प्रमाणित भयो।
मान्छे नै मारेको त्यो मुद्दा पनि अहिलेसम्म छ, त्यही फैसला पनि भएको छैन, त्यो मुद्दा पनि छ। हो त्यस्ता अपराधीले नेपालको
तपाईँहरूलाई त्यो घटना घट्नुभन्दा पहिले त्यसको बारेमा यो कुरो थाहा थियो?
थाहा थियो तब उसै घरमा धेरै नै हामी पटक पटक बाबुहरूलाई सोद्धा नै हुन्छ, सबै हामी उहीँ गएको हो,
त्यसपछि तपाईँहरूले ऊ माथि बढी शङ्का गर्नुभयो।
हामीले त के के गर्यौँ मान्छे अब एकजना त्यही केसमा हुनुभयो, शहीद हुनुभयो,
के के गऱ्यौँ गऱ्यौँ। अनि त्यहाँ पछाडि जब त्यो के न्यौपाने कि खोइ के
सञ्जय न्यौपाने भन्ने दाइ हुनुहुन्थ्यो पहिला। उहाँ सूर्य भवन राष्ट्रिय प्रदेश एकता समाजबाट पहिलो संविधान सभा निर्वाचनमा सांसदको उम्मेदवारी पनि दिनुभएको थियो।
बित्नु, उहाँलाई पुलिसले गोली हानेर मार्यो।
तर त्यसको पनि छानबिनमा केही आएन अहिलेसम्म। कसले मार्यो, किन मार्यो, केही पत्तै लागेन। एउटा न्यायको क्रममा जाँदाखेरि मान्छेले आम मान्छेलाई ठोक्छ भने त्यो के अरे अपराधीलाई बरु ठोके हुँदैन, त्यो पुलिसलाई त बरु देशले पुरै चाबासी दिन्छ नि। त्यस्ता अपराधीलाई बाँच्ने हकै छैन नि। के को आधारमा सरकारले फोकटे हामीले यत्रो ट्याक्स
भनेपछि जसले चाहिँ 5 वर्ष 9 महिनाको बालिकालाई बलात्कारपछि हत्या गरे, उसले 1 वर्ष अगाडि झन्डै 1 वर्ष अगाडि अर्को पनि हत्या गरेर
जेल गएको थियो,
जेल गएर 1 लाख रुपियाँ बुझाएर छुटेको मान्छे।
धडो थियो। 14 दिनभित्रमा त्यो न्यायाधीश सरलाई वकिल को कोलाई पैसा खुवाएर 14 दिनमा त्यो निक्ला।
भनेपछि तपाईँहरूलाई अहिले डर के छ भने फेरि पनि उसले त्यसै गरी अरू पैसा खुवाएर प्रभावितमा पारेर ऊ जेल छुटेर फेरि अर्को अपराध गर्न सक्छ।
हजुर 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 गर्न सक्छ।
त्यो भएर छिटोभन्दा छिटो उसले चाहिँ सजाय उसलाई तोकिनु पर्यो अदालतबाट।
हजुर हजुर, परो त्यसलाई जसरी भयो नि छिटोभन्दा छिटो त्यसलाई अदालतले त्यसलाई जन्म कैद, आजीवन कारावास जे हुन्छ त्यो मरुन्जेल नमरुन्जेलसम्म त्यो कैदै रहनुपर्ने।
त्यो पछिल्लो यो 5 वर्ष 4-5 वर्षभित्रमा अब जस्तै निर्मला पन्तले पनि न्याय पाइनन् होइन, भागीरथीले पनि न्याय पाइनन्, अनि तपाईँको अपराधीहरू पतै लागेको छैन, तपाईँको छोरीको पत्ता लागिसक्यो तर सजाय पाइरहेको अवस्था छैन।
हजुर, पाएनन्, खोइ पाएनन्, खोइ छैन छैन
पूर्वपक्षलाई थुनाव भनेको अपराधी साबित भएको होइन नि,
छैन छैन, त्यसै लगेर राखेछ।
आफैले आफूलाई अपराधी स्वीकारेर पनि उसलाई सजाय तोकिसकेको अवस्था छैन।
हजुर, छैन छैन। अरूभन्दा नि हामी पटक पटक अदालत धाइरहन्छौँ। एउटा गरिबको छोरा म आफै आफै एउटा युवक छौँ, बालबच्चा अझै पनि दुईजना छन्, तिनीहरूलाई पनि कमाएर खुवाउनु छ, आफ्नो भविष्य छ होइन, छोराछोरीहरूलाई फेरि पढाएर केही बनाउनु इच्छा छ। यस्ता म अदालत धाइरहनु परेछ, आज कोही सहयोग गर्दैनन् होइन, अब के भन्नु परेको छ।
ए तपाईँले अदालत धाइराख्नु परेको छ, तपाईँले चाहिँ किन धाउनु परेको अदालत अहिले?
किन मैले न्याय पाइनँ भनेर त मैले त आफ्नो घचघचाउनु त पाउनु पर्यो नि त। म मुद्दा काटौँ
तत्कालीन अवस्थामा प्रदेश सरकारसँगले पनि यसमा चासो दिएको थियो,
छैन, दिएको छैन कोही सरकारले, कोही कसैले पनि दिएन, कसैले पनि दिएन।
मुख्यमन्त्रीले, स्थानीय सरकारले चासो दिएन। तपाईँलाई यहाँका नेपाली, यहाँका जनताले चाहिँ साथ दिए।
धेरै नै यहाँको जनता त मलाई जति सहयोग गरेछ, म उहाँहरूको उसमा म मरेर पनि उहाँहरूको ऋण सधाउनु सक्दिनँ।
अनि तत्कालीन अवस्थामा आन्दोलन रोक्नको लागि के के कुरामा सम्झौता भयो तपाईँहरूको?
त्यो जे जे जस्तो भयो अब हुने कुरो भइहाल्यो। यो अपराधीलाई जसरी भयो नि हामी त्यसलाई बाँचुन्जेलसम्म कैदको हामी राख्छौँ, जसरी भए राख्छौँ। सिडिओ सरले आफैले बसेर उ गरेर जानुभएको हो।
को सिडिओ हुनुहुन्थ्यो त्यतिखेर
त्यो बेला खोइ के सिडिओ सर हुनुहुन्थ्यो, म नाम बिर्सिसकेँ, 2 वर्षै भइसक्यो। लगभग के कटवाल हुनुहुन्थ्यो, के कटवाल हुनुहुन्थ्यो।
तत्कालीन सिडिओ?
अहिले उहाँ बाह्रमा हुनुहुन्छ, अहिले उहाँ बाह्रको सिडिओ हुनुहुन्छ, अहिले 2079मा बाह्रको सिडिओ हुनुहुन्छ।
ए अनि त्यसमा अरू को को थियो रोबरमा बसेर सजाय दिलाउँछ साथ दिन्छ भन्ने?
रोबरमा हजुर यहाँको डिएसपी सर हुनुहुन्थ्यो, यहाँको मेयर सर हुनुहुन्थ्यो, यहाँको ठुला बडा नेता विदुर कार्कीज्यू।
मेयर के नाम? मेयर विदुर कार्कीजी पनि हुनुहुन्थ्यो। तपाईँ जानुभयो विदुरजीलाई भेट्नलाई यो अवस्था, यो बिचमा के भन्नुहुन्छ अहिले?
ए कतिचोटि गइयो उहाँहरू। अब अहिले त नगरपालिकामा हुनुहुन्न, अब उहाँ चुनाव हारिसकेपछि हामी उहाँको घर गएको छैन। अहिले उहाँको धेरै थियो हाम्रो यहाँको
अरू को थियो स्थानीय समाजहरू, अग्रजहरू कोही थियो?
सावित्रा सुवेदीहरू पनि झर्नु भएको थियो बहुत जस्तो त्यति बेला।
समितिको यहाँ सबै धेरै नै थियो, तर उहाँहरूको घर जाँदा पनि
जयनारी सबैजना आउनु भएको नि त्यति बेला त ठुलो आन्दोलन चल्यो, लगभग 4-5 दिन नै, 3-4 दिन।
जान्छु जान्छु भन्नुभएको, तर कोही जाँदैनन्, गर्ने
जस्तै अहिले न्यायको लागि चाहिँ उहाँहरूले चासो दिनु भएन, तत्कालीन सम्झौता गराउनु भयो, तर अहिले अब 2 वर्ष पुग्न लाग्दाखेरिसम्म पनि उसलाई सजाय जुन तोकिसक्नुपर्ने हो पूर्वपक्ष मात्रै राखेछ।
भएन। भयो भयो एकदम मात्रै पूर्वपक्ष राखे
त्यसको लागि चाहिँ दबाब दिनलाई त्यतिखेर तपाईँहरूलाई सम्झौतामा ल्याउने व्यक्तिहरू कोही पनि जानुभएको छैन।
छैनन्, को जानु, कोही गएको छैन। एकचोटि दुईचोटि तिनचोटि भन्यो, आफैलाई लाज हुन लाग्यो, तर उहाँहरूलाई लाज हुँदैन। कतिचोटि भन्नु हौ, कतिचोटि भन्नु। कोही जसलाई परेको छ, म होइन, म जस्तो अरू अरू पनि छन्, के अरे नानीको बुवाहरू, जसलाई परेछ उहाँलाई थाहा छ नि। अब सबैले आश्वासना त दियो नि, तर सहयोग गर्ने कोही आएन। कहाँ जानु म न्याय माग्नु?
तपाईँले खोजेको सहयोग भनेको उसलाई अपराधी साबित गरेर जेल हाल्नु पर्यो, त्यो भएको छैन, थुनामा मात्रै छन्।
हजुर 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 हजुर, त्यति त्यो भएको छैन। अनि हाल हाम्रो नेपाल सरकारमा एउटा यस्ता अपराधीलाई कमसेकम एउटा कानुनलाई परिवर्तन गरेर।
यस्तालाई फाँसीको सजायसम्म ल्याउनु प्रयास राखौँ। अहिले हालमा हाम्रो नेपाल सरकार कानुनमा नभएको कारणले अब कानुनभन्दा बढी कोही जाँदैनन् होइन, तर यस्ता कानुन आउनै पर्छ क्या। हाम्रो नेपाल सरकार के हेरिराखन्, जब कि एउटा हाम्रो नेपालमा राष्ट्रपतिज्यू होइन, उहाँ त एउटा महिला हुनुहुन्छ नि त, महिला भएर महिलाकै एउटा होइन भनौँ न उहाँको एउटा इज्जत गर्नु नसकेपछि महिला के काम, राष्ट्रपति भएर केही गर्नु नसकेको के काम त होइन। उहाँको हक छ नि, उहाँको त यतिसम्म हक छ कि होइन यस्ता अपराधीहरूलाई होइन एउटा संविधानलाई परिवर्तन गरेर कमसेकम अरू केही नभए गोली हान्ने चलन अथवा मार्ने चलन, जसरी भए फाँसी चलन एउटा लिएर आउनुपर्छ के जो अपराधीलाई।
ए यो खालको अपराध गर्नेलाई फाँसीकै व्यवस्था हुनुपर्छ, गर्नेलाई फाँसीकै व्यवस्था हुनुपर्छ भन्ने माग गर्नुभयो।
हजुर, यो खालको अपराध गर्नलाई हो हुन्छ, हुनुपर्छ एकदम। यो मैले चाहिँ पटक पटक
दर्शकवृन्द, एउटा पितालाई कति दुःख होला जसको चाहिँ 5 देखि 6 वर्षको लालाबाला एउटा छोरी दुधे बालक कसरी रमाएर खेल्ने होला, बोल्ने होला, सबैको सन्तानहरू हुन्छन्, आफ्नो सन्तानहरूलाई एकचोटि सम्झ्यौँ।
दुधेवाला
त्यस्तो बालिकालाई चाहिँ छेउमै पहिले नै अपराधी मृत्यु कसैलाई मारेर सजाय भोगेर अदालतलाई नै प्रभावमा पारेर छुटेर आएको अपराधीले फेरि पनि अर्को अपराध गर्यो, 1 लाख धरोटीमा छुटेर फेरि पनि अर्को अपराध गर्यो।
1 लाख डलरतिर
त्यो अपराध भने कस्तो जघन्य भयो भने एउटा 6 वर्षको बालिकालाई बलात्कार गर्यो, मार्यो, अनि 2 दिन लगभग 1 दिन 2 दिन जति फ्रिजमा राख्यो विभिन्न कुराले छोपेर। त्यसपछि अब प्रहरीले अनुसन्धान गर्यो, सीसीटिभीहरू पनि फोडिसकेको अवस्था भएपछि सबैभन्दा बढी तारो भएपछि थाहा पाएपछि त्यहाँबाट निकालेर छेउकै एउटा झारहरू भएको ठाउँमा लगेर फाल्यो र प्रहरीलाई खबर गर्यो। अपराधीले अपराध पनि स्वीकार्यो, तर उसलाई सजाय दिनुपर्ने निकायहरूले सजाय दिनलाई लगभग 2 वर्ष लगाइसकेको अवस्था हो। मङ्सिर 7 गते 2 वर्ष पुग्ने रहेछ। यो देशमा नपाए गोर्खा जानु भनेर एउटा शासन गरेको शासकहरूले शासन गरेको देश हो यो। तर आज कसले शासन गरिरहेको छ? किन चाहिँ वास्तविक पीडितहरूलाई को पक्षमा सम्बन्धित निकायहरू उसलाई न्याय दिलाउन चुकिरहेको छ? भागीरथी, निर्मला पन्त र गुलाबो खातुन एकपछि अर्को यो खालको जघन्य अपराधहरू 10 वर्ष अगाडि कोही कोहीसँग मिलेमतेमा गरेको काण्डहरूलाई चाहिँ आज बलात्कार काण्ड गराएर फसाइरहेको छ यो देशमा। 6 महिना अगाडि वा 15 दिन अगाडि वा महिना दिन अगाडि गरेको केसमा बोली बोली नेपालका चर्चित व्यक्तिहरूलाई चाहिँ फसाउनलाई नेता र तपाईँका सम्बन्धित निकायहरू चाहिँ लागिरहेको हुन्छन्। पल शाह काण्ड, सञ्जीव लामिछाने काण्ड, लामिछाने नै हो क्यारे क्रिकेटर होइन, सन्दीप लामिछाने काण्डहरूले यो प्रमाणित गर्छ। एकजना पत्रकार पनि यसरी गरियो भने एउटा अपराधीले अपराध स्वीकार्दै गर्दाखेरि उसलाई चाहिँ अपराधी साबित गराएर जेल हाल्ने काम अहिलेसम्म गरिएन। तपाईँलाई छोरीको सम्झना आउँदैन? उनको राम्रा राम्रा कुराहरू के के गर्थिन् नानीले?
धेरै आउँछ, धेरै धेरै आउँछ, के भन्नु अब होइन, धेरै नै आउँछन्। अब एक दिनदेखि लिएर 5 वर्षसम्म आफ्नै काखमा हुर्काएको नानीलाई त आइहाल्छ नि, के भन्नु अब यत्रो भइसक्यो अहिलेसम्म न्याय पाउनु पाएको छैन सरकार।
कति पीडा होला एउटा बुवालाई जसको काखको दुधे बालिका छेउकै एउटा अपराधीले बलात्कार गरी गरी त्यसपछि
त्यो पनि किराना पसल सञ्चालकै थियो
हत्या गरेर फालिदिन्छ, अपराध स्वीकार छ। स्थानीय समाज, तत्कालीन सरकार प्रमुख विदुर कार्की, डिएसपी वा तत्कालीन सिडिओहरूको रोहबरमा छिटोभन्दा छिटो अब भएको अपराधलाई त हामीले फर्काउन सक्दैनौँ, तर अपराधीले सजाय पाउँछ भनेर आश्वासन दिलाइयो। तर 2 वर्ष पुग्न लाग्दासम्म उसले आफैले स्वीकारेको अपराध पनि उसलाई सुनवाई गराउनलाई 2 वर्ष लागिसक्यो। अनि यो देशमा के गरेपछि चाहिँ न्यायको आशा गर्ने त?
र जुन न्यायाधीश सरले त्यो अपराधीलाई छोड्नुभयो उहाँलाई पनि यसमा हुन चाहिँ सजाय हुनुपर्ने हो। 1 लाखको धरतीमा मान्छे हो,
त्यो पहिलेको कुरा भयो हो।
तत्कालीन अवस्थामा उसलाई धरोटीमा छुटाउने त्यतिखेर पनि ऊ प्रमाणित मान्छे मारेको भनेर
भएको हो, मारेकै हो होइन भनेर छोडिदिएको। मान्छे चाहिँ उसैले मारेको, पैसाको बलमा गरिब पऱ्यो, ठाकुर जातका मान्छेहरू थिए।
तपाईँलाई डर छ अब यो बेला पनि उसले पैसाकै बलमा चाहिँ मेरो छोरीको हत्यारा र बलात्कारपछि हत्यारा गर्ने हत्यारा फेरि पैसाको बलमा छुट्न सक्छ भन्ने डर छ
के छ यो सरकारको चलखेल के हो के हो? ठुला पार्टीको मान्छेहरू हुन् उनीहरू।
तपाईँलाई। उसलाई अपराधीलाई सजाय दिलाउने केसमा जसले त्यतिखेर तपाईँलाई कमिटमेन्ट गरेका थिए, तपाईँलाई बाचा गरेका थिए र हामी साथ दिन्छौँ भनेको थिए र सम्झौतामा आउनुभएको थियो, अहिले सबै निस्किरहेछन्।
हजुर,
तपाईँको कुरामा, तपाईँको छोरीलाई न्याय दिलाउने कुरामा उनीहरू वास्ता गरिरहेका छैनन्।
कोही छैनन्, कोही आउँदा पनि आएनन्। 2 वर्ष कटिसक्यो, कोही घरमा फर्केर पनि आएनन्। त्यो बेला फलाना मन्त्री, चिलाना मन्त्री, चिलाना सांसद सबै आउनु भयो नि, त्यहाँ पछाडि कोही कोही पनि आउनु भएन न्याय दिलाउनको लागि।
सानोजी, तपाईँहरूले सहयोग गरेर जो जो मान्छे त्यतिखेर सम्बन्धित निकायहरू थिए, तपाईँहरूले तपाईँकै घर छेउछाउमा भएका यस्ता अपराधीहरूलाई सजाय दिनलाई के पहल गर्नुभयो त?
होइन, हामीले आवाज दिएका दिएकै छौँ।
हजुर,
अब आवाजको लागि यी अब स्थानीय सरकार, तपाईँका बुद्धिजीवी भलाद्मीहरू हुनुहुन्छ यहाँ, उहाँहरूसँग बसेर छलफल गर्दै जाँदा स्थानीय सरकारबाट पनि के राहत र केन्द्रबाट पनि के राहतहरू हामीले गर्छौँ भनेर आश्वासन दिएको थियो। र मैले गुलाबो शाहका नानीका पिताज्यूलाई मैले भनेका थिएँ, कहीँ केही त्रुटि भयो भने
त्रुटि भइसक्यो, 2 वर्ष पुग्नु लाग्यो।
आवाजहरू होइन, हजुर
सुन्नुहोस् न, सम्बन्धित निकायमा अब दबाब दिनलाई र अपराधीलाई छिटोभन्दा छिटो सजाय तोक्नको लागि त पहल गर्नु पर्यो नि।
होइन, पहलको लागि यसरी छ नि मसँग परामर्श र फोनफान भएको छैन। तर मैले प्रदेश सांसद शारदा थापा, हजुर
ल, म तपाईँलाई तपाईँको साथीको नाताले, तपाईँका सहकर्मी साथीको नाताले, मिडियाकर्मीको नाताले वा आफै पनि अभियन्ता वा नेताको युवा नेतृत्वको सम्बन्धको नाताले तपाईँलाई मेरो आग्रह र एक किसिमले साथीले साथीलाई कहिलेकाहीँ जघन्य अपराधको कुरामा चाहिँ सजग भएर पीडितलाई न्याय गराउनलाई चाहिँ निर्देशन पनि दिनुपर्छ पर्ने हुन्छ। आगामी दिनमा जति पनि यदि लडाइँ लड्न उहाँ एक्लै हुनुहुन्छ भने उहाँको साथमा हिँड्नुहोला, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
त्यही त मैले गुलाबो शाह खातुन नानी र यहाँ खुट्टा पिपरारीका जुन सुजाता ठाकुर बहिनीको आवाज त मैले छ नि र खबरदारी त गरेकै छु, न्याय पाउनुपर्छ भनेर आवाज दिँदा
अनि सिडिओ कार्यालय जानु पऱ्यो भने पनि जानु पऱ्यो। तत्कालीन प्रहरी निरीक्षक जो हुनुहुन्थ्यो तपाईँको अधिकृत, अब उहाँ त अहिले हुनुहुन्न, तर अहिले को हुनुहुन्छ त? यो केस कहाँ पुग्यो त?
कता हुन्छ।
अपराधीलाई सजाय दिन किन ढिलो भयो त? वा तपाईँको त्यतिखेरका मेयर विदुर कार्की होइन, उनीसँग पनि बुझ्नु पर्यो, तपाईँहरू किन त निस्कियो त? सजाय खोइ दिलाउन सकेको त होइन? त्यतिखेर बाचा गरे अनुसार चाहिँ काम चाहिँ किन गराउन सक्नु भएन? यावत कुरा लिएर यो उहाँको समस्यालाई अपराधीलाई छिटोभन्दा छिटो सजाय दिनलाई अग्रसर हुनुहोला, मेरो आग्रह है।
हस् हस्।
हामी कोसिस गर्छौँ तपाईँले न्याय पाउनुपर्छ र यसको लागि वीर गोर्खाली परिवार र मनोज सापकोटाले कोसिस पक्कै पनि गर्नेछ र सम्बन्धित निकायमा यदि हाम्रो बोली आवाजहरू सुनिन्छ भने त्यसको लागि हामी प्रयास गर्छौँ। हामी सिर्फ कोसिस गर्छौँ, किनभने हामी आफै अहिले सत्ता र शक्तिमा रहेका तमाम नेता तथा सरकारहरूको विरोध गर्दा गर्दै हामीमाथि पनि धेरै अन्यायहरू भएका छन् हेर्नुहोस्, तर पनि हाम्रो लडाइँ जारी छ, हाम्रो कोसिस रहनेछ। तपाईँको पीडा हाम्रो पनि पीडा हो, सिङ्गो नेपाल आमाको पीडा हो। आशा चाहिँ मार्नु हुँदैन ल है।
हुन्छ, हस् हस्।
हस्, जय नेपाल आमा।
जय।